पारी त वा के पापड खाएको?
ल एकदम मिठो भएछ।
पापड खाएको हो कुनै पनि।
ल पनि आए है।
ल ल
उयो तँलाई त त्यो जेलमा जस्तो दिएको त।
कैदी नम्बर कति हो? 720
हुन्छ होला अब त।
राम्रोसँग भएन, भित्रभित्र भएन कि। हेर्नु, यो चलपछार हान्नुपर्छ कि यसलाई।
कस्तो भएको छ कहाँ तिमी म त बनाएको।
मेरो हात बसिरहेको पल पल। ल
यस्तो के हो त्यो बेबुढीको क्या, बेबुढीको जस्तो।
ओहो चट्याङ दिन्छ हानेको। हाल्नु न हाल्नु के हुन
कतै उमेशले पुरी पसल त खोल्यो होइन।
टिकटहरू यहाँ गरिरहेको छ। अलि दिनु सक्नुहुन्छ खाइदिनु सर्लकै दर्शक वृन्द।
सल्लाकै ल्याम्मा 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 हजुर।
ल
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
चिठी तिमीलाई। सो नमस्ते सबैजनालाई, आजको भ्लगमा त एकदम स्वागत छ। अनि तपाईँहरू संसारमा हुनुहुन्छ होला र म पनि त्यो संसारमै छु। अनि त्यही नै हो। अनि अहिले चाहिँ म माथि घर जानु लाग्यो। अनि किन जानु लाग्यो भनेपछि चाहिँ थम्बनेल दिएर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी चाहिँ पुरी हाल्नेवाला छौँ। अनि त्यो पुरी चाहिँ अब भोलि चाहिँ माथि घरको चाहिँ रोपाइ छ। अनि त्यो रोपाइ खेतलाहरूको लागि चाहिँ खाजाको लागि चाहिँ गाउँघरमा कोहीले पुरी, कोहीले डुनर सुनर यस्तो डुनर तरकारी अनि मासु भातहरू यस्तो हुन्छ। तर भोलि चाहिँ हाम्रो चाहिँ माथि घरको रोपाइँमा चाहिँ खाजा चाहिँ पुरी र तरकारी हुन्छ। अनि त्यही नै, अनि त्यहीको लागि चाहिँ हामी चाहिँ गाउँको हल्का साथीभाइहरू अनि घरको माथि घरको मिलेर चाहिँ आज पुरी हाल्नेवाला छौँ। त्यही नै हो। अब चाहिँ म यहाँ जान लाग्यो रेडी भएर सामान सामान अलिअलि छ। माथि गएर के कस्तो हुन्छ हेर्छौँ है त, के गरिन्छ। त्यस भोलि चाहिँ रोपाइ छ। भोलिको रोपाइ चाहिँ भ्लग चाहिँ ल्याउँदिनँ होला तपाईँहरूलाई, किनकि अब कराकरै हुन्छ काम, त्यही भएर चाहिँ भिडियो बनाउनु पाउँदिनँ। त्यही नै। अनि आज चाहिँ हल्का पुरी हाल्नेवाला छौँ। अनि पुरी हालिसकेपछि चाहिँ पानी हाल्नु पनि जान्छ मेरो, के कस्तो हुन्छ है त। ल अहिले चाहिँ हामी चाहिँ घरबाट निस्क्यो अब त। अनि घाँची गाउँमा चाहिँ यस्तो खतरै भएछ क्या, जस विकास चाहिँ अहिले अहिले निकै अहिले पहिले हो। जस गाउँमा चाहिँ बत्ती बत्ती छ ठाउँ ठाउँमा, अनि बाटो पनि पिच छ, मजा आएको। त्यही नै जस बत्ती छ, अलिकति डर छैन घाँची गाउँमा चाहिँ। यो पहिला यहाँ कस्तो थियो, यहाँ सानो बाटो थियो, यहाँ यसो यत्रो ठुलो भयो, हेर्नु सक्नुहुन्छ मजाले है त। मजाले देख्यो भने यस्तो अँध्यारो छ। ल यहाँ काम गर्नुभन्दा अलिकति अगाडि चाहिँ यहाँ लिची पक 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 ब्लर हाने क्या, पक पक।
आइया। अँ ल ल
ल ल लिची दिनु सक्नुहुन्छ है त, खाइदिनु त।
चाहै।
हजुर सोच्यो स्ट्यान्ड मात्रै ल्याइदियो त्यहाँ। अँ ल अब हाम्रो एकछिनपछि काम सुरु हुन्छ है त। एकछिन खानु पऱ्यो। ला त लिची चाहिँ एकदम हो नजिकबाट सर्लकै दर्शक वृन्द।
रोके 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 सल्लाकै ल्याम्मा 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 हजुर।
ल ल त्यही हो। अब एकछिनपछि हाम्रो काम सुरु हुन्छ है त।
ए रोके, म बोल्छु है हल्का है, हल्का भाषण सुनाउँछु यहाँलाई।
ल अझ हाम्रो यो मैदा चाहिँ रेडी भइसक्यो रहेछ। यो गिलो भन्नु लास्टै। ल अहिले चाहिँ हाम्रो यहाँ मैदा चाहिँ एकदम मजाले घोलेछौँ है त। के भन्छ यहाँ घोलेको त होला त्यो, अलिकति अगाडि चाहिँ गिलो भएर हल्का मैदा
चौघटी बनाउनु
बनाएको
थपेर है त।
यो कपडालाई होइन भएन।
हुन्छ होला अब त।
हेर, अहिले राम्रोसँग भएन, भित्रभित्र भएन कि। हेर्नु, यो चलपछार हान्नुपर्छ कि यसलाई।
घोल्नु अझै
भोलि यही विवेकले
रेस्टुरेन्ट खोल्यो भने चाहिँ डुब्दैन।
मट्ठी हो नि,
बाबुहरू हो भोलि बाउसी।
हामी दुईजना मात्र हो, उनीहरू त आफ्नो काम छ।
यिनीहरू त आज रोटी मात्रै हाल्नु लागेको कि ए पुरी पुरी
रोटी हाल्ने सघाउन आएको हो कि पुरी हाल्ने होला।
आफ्नै काम छ नि यिनीहरूको भोलि।
अझै आउन छ दुई तिनजना।
कतिवटा छ नि?
धेरै हुन्छ धेरै।
पुरी मास्टरलाई नसिका नि तैँले। यो अरू केही काममा काम नलागे नि, यो पुरी बनाउने यो रोटो बनाउने एकदम सिपालु छ क्या केटा चाहिँ।
काट नि।
यसलाई पछि म एउटा खतरै होटल खोल्यो,
भयो भयो, झाम झाम झाम।
रेस्टुरेन्ट खोल्यो भने होइन,
पुरी तरकारी रोटी च्याप्प। यसलाई काममा राखिदिएपछि म ढुक्क बिन्दास पारा त्यो काउन्टरमा ट्याक्क पैसा यसो हेरिदिने, त्यस्तो गरेपछि पुग्दो रहेछ भनेपछि
खै कुनै हाल्छ
यसलाई चाहिँ पकाउने राखिदिने, एकजना स्टाफ राखिदिने सर्फानी, आफू चाहिँ काउन्टरमा सुत्दिने।
मैले भविष्य देखेँ कि। ल अहिले चाहिँ हाम्रो यहाँ तेल चाहिँ एकदम मजाले खरिन लागेको छ है त। यस्तो कालो कराईमा अब एकछिनपछि हाम्रो यहाँ पुरी जान्छ है त। ल हाम्रो चाहिँ
अहिले तिमीलाई स्कुटरमा पुऱ्याइदियो भन्न भनेको क्या।
यहाँ बेल्ने कुरामा चाहिँ आइसक्यो है त। अब हामीले चाहिँ यो बेल्नु पर्ने हुन्छ।
फर्स्टै यो
खै एक सर्टै लाउने होला नि त।
ओए हाल ठुलो हाल। हौ है, अहिले बाक्लो भयो, अहिले मजाले भयो। पुरी त राम्रोसँग पाक्दैन क्या कोही त।
यहाँ हल्का कालो लगाएर चाहिँ यो फर्स्ट पुरी त अलिकति
यो बेल्ने सफा नगरेर हो क्या।
यो फालौँ है सफा गरेर।
अँ त्यो बेल्ने सफा गर्दा त्यो तेलमा हल्का छोपेर त्यो पेल्नेलाई, बेल्नेमा पेल्नेलाई
खै चाकर आउँछ अनि मैले आशा मारेर
पानी पऱ्यो झ्याउला सिद्धिए। यस्तो गरौँ, यो भयो भने यहाँ टाँसिन्छ।
कस्तो यहाँ न फेरि यसले हात
आमै भन अहिले त्यहाँबाट हिँडेर बस्ने कुरा त्यो लिएर आइपुग्दा त्यहाँ बस।
एउटा डल्लो टिप्ने
झन्
विवेकले एउटा त
हाइटले
खै त
त्यसलाई अहिले धकाल त अझै उतो धकाल।
ओ यस्तो गर्न ल अमित तैँले यसमा हाल यो आलु त पेल त
यो डल्लोलाई चाहिँ कहाँ राख्ने त नि?
खै त डल्लोले यतातिर न।
पानीले मेरो कपडा रुझेर नि उठाइदेऊ त। उता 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 छ त, उता छाता हौ।
अब भिज्यो सिद्धियो।
ए दाग बस्छ क्या त कालो कपडामा झन्, दाग बस्छ कालो कपडामा।
भन्दैन।
त्यो बस्दैन भन्ने होला। नयाँ ट्र्याक छ क्या त्यहाँ मेरो। अँ त ऊ साँच्चै गर ढिला बसेर खेल्छ। यहाँ अलिकति उज्यालो आउनु छोड्यो
पक्न पकाउने लास्ट लास्टमा हुन्छ क्या, हात बसी होइन क्या
किन
हुन्छ पाक्छ। अस्ति भर्खर नि बनाएको हुन्छ, अस्ति भर्खर कहाँ तेल नि मैले त बनाएको
मेरो हात बसी होइन कि पक्नु पक यति बजी भयो क्या।
खै भाइ डल्लो त्यो त
ए छट म बेलिदिन्छु।
के गरौँ के गरौँ भइरहेछ यार।
ए म खतरा हो केटा हो, छट छट।
अँ ओइ छोडिदेऊ।
ओ त्यो बेल्ने केटा नि आइज त।
ओइ अमितलाई ओइ त बस, ओइ तँ बस, तँ बस,
म बस्छु है, मेरो पार ल्याएको मैले। पक पक
भिडियो बना अब।
तँ बोलिराख, मुखै मोबाइल झिस्किरहेर बोलिराख।
ए यो गिलो भएर रहेछ बल्ल यो सही भयो है अमित यार। चट्टाको
ल झिकाल झिकाल।
ओइ त्यो स्ट्यान्डमा हटाइ, त्यो स्ट्यान्डको काम
अहिले चाहिँ हाम्रो ए बल्ल देखा त, बल्ल देखा
एकचोटि हो क्या बनाउने पुरी?
जोकरको
हेरौँ है, हेरौँ हेरौँ।
ल।
मिसन अहिले ल चट्टाको है सानो तपाईँहरूको लागि है।
अहिले चाहिँ हाम्रो पुरी रेडी है त तेलमा जानको लागि।
खानाभित्र उस गरेर
मैले तेल अघि दिइसकेँ। ल हाम्रो आज चाहिँ हाम्रो केटाहरू छ विपिन, राजेश सोल्टी,
ए केटा पुरी धेरै भएर खेताला चाहिने त होइन भोलि।
खेताला भयो नि हामी आउनु
हाम्रो उमेश पुन, अनि हाम्रो काचा भाइ, अनि हाम्रो मनिष भाइ, अनि हाम्रो आइते भाइ छ, अनि म छु। त्यही नै हो।
कति बेला हो त नि यसो पानी हाल्ने कार्यक्रम?
मैले चाहिँ अलिकति पुरी हाल्ने चाहिँ
पानी हालेको अनि जति जति यस्तो क्या पऱ्यो जति राति भयो त्यति मान्छे हिँड्यो होइन।
पारा ल्याएन, त्यही भएर केटाहरूले गरिरहेछ। अब हामी भित्र फेरि आन्टी र फेरि अर्को आन्टी, दुइटा आन्टीले चाहिँ भित्र चाहिँ तेलमा फ्राई गर्ने काम चाहिँ सुरु हुन्छ।
अनि
एकछिन तपाईँहरूलाई म देखाउने छु। यस पहिले पहिले त कति रमाइलो हुन्थ्यो क्या यो खाजा बनाउने। जस अब भोलि रोपाइ छ भने अनि आज चाहिँ सबै गाउँको केटा केटीहरू सबै मिलेर एउटाको
दाइहरू दिदीहरू चाहिँ टन्नै हुन्थ्यो क्या त्यति बेला चाहिँ होइन। त्यति बेला त्यो भाइब चाहिँ छुट्टै हुन्थ्यो कि।
त्यति बेला चाहिँ जस्तै मेरो घर रोपाइ भोलि रोपाइ छ भने आज जस्तो चाहिँ सबै गाउँको दिदीबहिनीहरू आमाहरू होइन सबै जोडेर ट्याक्क कसले पुरी बेल्ने होइन, कसले रोटी डल्लो बनाउने, ए यो मैदा डल्लो बनाउने, कसले तेलमा हाल्ने, यस्तो कामहरू यस्तो रमाइलो हुन्थ्यो।
यो नाङ्लो थियो, नाङ्लै
त्यति बेलाको भाइब चाहिँ छुट्टै थियो, तर हामी चाहिँ सानो थियौँ त्यति बेला खासै बुझ्ने थिएनौँ। त्यही नै हो।
रोकै
अनि अहिले चाहिँ हामी चाहिँ त्यसरी नै गर्न लाग्यौँ, तर केटाहरू मात्रै छौँ धेरै है त।
पहिला त्यस केटीहरू पनि हुन्थ्यो।
भिडियो हेर्ने दिदीहरूलाई थाहा कि होइन कस्तो भाइब सुन्थ्यो भनेर के।
जस्तो तपाईँहरूलाई थाहा छ हाम्रो गाउँकोहरूलाई, त्यही भाइब्सलाई चाहिँ अलिकति ल्याउनको लागि भिडियो बनाएको, हेर्दै गर्नु के कस्तो हुन्छ है त। त्यस केटाहरूले गरिरहेको छ केटाहरूले है त। ल हाम्रो चाहिँ यो चाहिँ उता बेल्नको लागि यो चाहिँ डल्लो डल्लो बन्छ एउटा सेपमा है त। यो बनाउनु पनि एउटा अलिकति ट्रिकै चाहिन्छ, यसरी ट्याक्क टिप्यो होइन, अनि त्यसपछि चाहिँ यस्तो गऱ्यो अनि ट्याक्क हातले यसो यसो गर्ने हो।
जनता जान्न चाहन्छ।
अनि अहिले चाहिँ यहाँ पानी परिरहेको छ फेरि है, एकदम रमाइलो छ।
उमेशज्यू, ए केटा, ए केटा, उमेशज्यू, हजुरको पुरी यस्तो किन भयो? जनता जान्न चाहन्छ किन यस्तो भयो हजुरको पुरी?
अनि त्यहाँ चाहिँ हाम्रो पुरी बनेर चाहिँ यसरी यो पोजिसनमा बस्छ है त। अनि त्यो केटाहरूले फेरि यहाँ गरिरहेको छ।
कतै उमेशले पुरी पसल त खोल्ने होइन?
खाजा गर, खाजा गर,
होटेल
खाजा गर, खाजा गर, उमेश खाजा गर।
खाजा गर,
कतै ओ होइन खाटमा रमाइलो गर्दै पुरी पसल।
ल त्यही हो है त, एकदम रमाइलो हुनेछ।
गोगेशलाई
यसरी चाहिँ झ्याप्प तानेर अब अझै बलियो भएर रहेछ क्या।
एउटा ल्याउँछु।
ल अनि हाम्रो चाहिँ यसरी चाहिँ एउटा यसरी डल्लो बन्छ, अलिक ठुलो भयो क्या। अनि हामी चार पाँचजना केटाहरूले यसरी यस्तो गरिरहेको छौँ, अनि ट्याक्क यहाँ यसरी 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 राख्छौँ, अनि फेरि त्यहाँ केटाहरूले फेरि त्यहाँ फेरि बेल्छ फेरि उता त्यहाँ
Company change. Oh guys, company change.
मोमो होइन यहाँ फेरि।
मोमो।
ओहो थालमा बेलिरहेको छ है,
स्नोम्यान बनाइदिउँ।
पानी चाहिँ वाइल्ड आएको छ। हाम्रो सुड्डीले बेल्ने
ल है बै बै।
उ गर्नु पर्न के राम्रो बनाउनु पर्न, छिटो बनाउने हो होइन। पिठो त साह्रै छिटो भएछ त।
ल
मैले त्यत्रो मुद्दा पनि गिलो भयो।
कम्प्लेन आएको छ है, कम्प्लेन आएको छ। हाम्रो सरले बेल्नु भएको अरे, हाम्रो सरले हो अरे बनाएको
घर यस्तै गर्छ र
यसो गर्ने
है भर्खर।
ल अहिले चाहिँ हाम्रो त्यो पानी पऱ्यो त त्यो आकाश कराएर हाम्रो के अरे बत्ती पनि गयो है। अनि अहिले चाहिँ हामी चाहिँ लगभग 100%मा त्यही 30% जति चाहिँ पुरी हालिसक्यो। अनि अहिले चाहिँ हामी चाहिँ हल्का खाजा अनि हल्का पुरी कस्तो आयो आयो ल के अरे पानी भन्दा त चिया र अब पुरी चाहिँ खाने अब हामी एकछिनपछि है त।
ओए मिलेको
ल अब चाहिँ हामी चाहिँ अब पुरी र चिया खानेवाला छौँ है त।
अबै
सबभन्दा ठुलो गिलास कुन छ?
जस गाउँघर भनेको जस गाउँघरै हुन्छ क्या, गाउँघरको भाइबै छुट्टी। ओ त्यो चिया पो हो आइ ल।
घेरौला घेरौला घेरौला।
अनि हाम्रो चाहिँ अहिले चाहिँ केटाहरू कति छ भने चाहिँ एकजना केटाकेटी गरेर आमा आन्टीहरू गरेर सबै एकजना दुईजना तिनजना चारजना पाँचजना छजना भित्र 7 8 9 10 11 अनि म गरेर 12 जति जना छौँ है। त्यही नै हो। यसलाई चिया उता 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 दिएन उता। म तपाईँलाई अब भित्र पुरी हालेको पनि तपाईँहरूलाई देखाइदिन्छु है त। ल अहिले हाम्रो चाहिँ बाहिरबाट चाहिँ भित्र चाहिँ पुरी चाहिँ ल्याउँछन्। अनि त्यसपछि यहाँबाट फेरि यहाँ चाहिँ फेरि अब हाम्रो फ्राई पुरी चाहिँ भोलिको लागि यो चाहिँ अब फेरि अब यो एउटा बोरामा प्याक हुन्छ केमा प्याक हुन्छ, किनभने बाल्टिनतिर प्याक हुन्छ। त्यसपछि अनि आज बनाएर चाहिँ अनि राख्छ। अनि त्यसपछि के कोहीले ड्रममा राख्छ, कोहीले बोरामा, कोहीले बाल्टिनमा राख्छ। अनि त्यसपछि भोलि बिहान चाहिँ फेरि खाजा एक तरकारी बनाएर चाहिँ दिउँसो 1-2 बजीतिर चाहिँ त्यस खेतालाहरूलाई खाजा दिन्छ। त्यही नै हो। त्यस भोलि चाहिँ माथिहरूको रोपाइ छ है त। अब हाम्रो चाहिँ यहाँ चिया खाने ब्रेक भइरहेको छ अहिले चाहिँ दर्शक ब्रेक है त।
तिनवटा लिची छ, एउटा तँलाई,
ठुलो आमालाई दिएन।
एउटा भान्जालाई है।
हाम्रो उमेश र आन्टीले चाहिँ बेलेछन् है त।
मैले फेरि दुइटा बेलेछु के, एकैचोटि दुइटा के।
ए अँ हुँदो रहेछ है यो है।
अँ के तेल
मैले यो एउटा युट्युबमा चाहिँ देखेको थिएँ क्या
अर्काले 7-8 वटा एकैचोटि बनाइन्थ्यो यार।
हो, बनाउँदा चाहिँ हेरौँ कस्तो हुन्छ ल दुइटा बनाएको। तेल धेरै चाहिँदो रहेछ कि फेरि है।
अँ के
ए राजेश बारी आइज च्यास
त्यही एउटै हो, दुइटा बनाउनु र एउटा के।
कालो हातमा अलिकति सेलसे त परेको छ नि त।
कसले मलाई बोलाएको? कसले मलाई बोलाएको?
त्यही राख्दैन के हुन्न।
ओए
ल ल अब त हामी चाहिँ चिया खान्छौँ है त।
सातवटा र 7-8वटा एकैचोटि बनाउनु त इन्डियामा जन्मिनुपर्छ क्या।
ल अब हामी चिया खाऊँ है त। चिया र पुरी खाने, अब चिया मात्रै होइन। Very nice. कहिले पुरी?
ल तेरो नम्बर ठुलो पऱ्यो।
ओहो म त धेरै, म त ढाँटे होइन, पुरी चाहिँ मैले 3टा कि 2टा भन्दा खानै सक्दिनँ क्या पुरी।
यो त पक्कै मैले बेलेको होला यार। मैले यतिकै
अरूले चाहिँ कस्तो 9-10वटा 12-13वटा खाइदिन्छ होइन गाउँमा चाहिँ।
मलाई त गाइस मैले पेलेको परेछ यार।
यो मैले डल्लो बनाएको परेछ नि त।
खान जान्दैन रहेछस् कि तैँले? मैले बनाएको पऱ्यो, यसले नि मैले बनाएको पारेछ। वा के पापड खाएको?
एकदम मिठो भएछ।
पापड खाएको हो? कुनै पनि
दाइ पनि आयो है।
ल ल
उयो तँलाई त त्यो जेलमा जस्तो देखेको त।
कैदी नम्बर कति हो? 720। ओए हाम्रो अर्को नि आयो, अर्को नि
आयो आयो। गीत मार, गीत मार।
आयो। ल आयो एकजना हाम्रो
यो सेकुवा गाउँले भाइ सेकुवा।
ए भन्जे
पक्का गाउँले भाइ छ नि यो हो कि।
अलि ढिलो भइछस् नि केटा।
घर खानै पाएको छैन।
ल भन्छ आइज आइज, चिया सकिएको र पुरी खाला आइज।
मैले त है मासु खाएर आएको केटा हो।
यसले त जानी जानी चिया खाने टाइममा आयो कि हेर्नु त गलत छ एकदम।
मैले आज तँबाट घरमा मासु खाएर आएको नि, मलाई
यसको नि भोलि रोपाइ छ, जस यिनीहरूले चाहिँ भोलि चाहिँ जुनो ल्याउने खाजा।
ओए पानी लिएन त्यहाँ पछाडि।
हामी तिनजना छौँ कि रोपाली।
गरम न भुक पऱ्यो।
ल आँट यहाँ जा मेरो। ए यहाँ खै
ल
उसै भएछ क्या यार, चार्जै नभएछ क्या मोबाइलमा, चार्ज हानिदिएको बुक गर्दा चार्जै गरेको।
खायो
यता गइ,
पी क्या पी
ए ल ल।
यता गइस्, कति भयो पानी?
गराएको।
क्यु नि होला,
पी हो क्या।
टेबलमा खै मन्टी प्रकिन्छ होला है।
हार पनि होला।
चिया सक्यो भान्जा आयो।
छ मेरो त त्यहाँ सक्यो।
जस्तो तपाईँको थुका छ भने क्षमा चाहे है।
थुक आयो, थुक खाने छैन सिम्पल।
दियो दियो।
मलाई त बेसरी जाडो महिनाको पर्खाइ छ, यसमा टुटुलो भरिन्छ भने।
ओए के यसको र यसको कपाल सेम सेम बट डिफ्रेन्ट छ है।
भोक्दाले के कति हुन्छ होला?
Same same but
ए टिप्स पानी लिएर जायो तिमीहरू छ, हामी तिनजना पनि जाने क्या पानी हाल्न,
गोदावरी बनैमा यस्तै
बुझिस्?
हिँड्न सक्ला यो हेर्न निन्द्राले
गरिन्छ।
ढुक्क हिँड्न सक्छ यो, ढुक्क हिँड्न सक्छ, बाटो
झुलिसक्यो यो।
झ्याल गरेर
अप्ठ्यारो छैन।
ल गाइस है,
हाम्रो फेरि यो काम भ्याएर चाहिँ हामी चाहिँ खेततिर पानी हाल्नु पनि जानुहुन्छ। त्यो भिडियो चाहिँ गर्दिनँ किनकि यस्तो लास्ट पानी परिरहेछ अनि क्यामेरामा चाहिँ झ्याप्प परिहाल्छ क्या पानी।
आइफोन 15 भएको गर्थेँ वाटर प्रुफ।
के वाटरप्रुफ भएको त गर्नुहुन्थ्यो। अनि त्यस झिलिक्क झिलिक्क डेन्जर फोटो हानिरहेको छ आकाशबाट।
fire proof पऱ्यो है।
जस मैले अस्ति नै हानिरहेको थियो, फोटो पठा भनेको अस्ति नै पठाएन आकाशले है। एक दिन चाहिँ
माथि गएर हेर्ने हो।
त्यो आकाश त उता तल जाम हाम्रो घरको साइडमा छ, त्यसको खोल्सामा घर।
हो माथि गएर हेरौँ ल।
ए आवाज पनि छ के आकाश मात्रै हो र?
भालुको ट्रिकलाई माने यहाँ मैले।
अबि मान्छे मात्रै नेपालमा जन्मेको हो क्या, नत्र भेषभूषा त सब इन्डियाको छ क्या यसको।
मान्नु पऱ्यो क्या यसको ट्रिपलाई। कपाल चाहिँ यो अफ्रिका अफ्रिका पऱ्यो क्या।
अफ्रिका होइन नि, अफ्रिका लास्टै हुन्छ के, इन्डिया नै हो के।
मेरो यो अर्ग्यानिक हो कि भन्छ कि बाबु।
हेर्न दामी दुइटा अब निकालिदिन्थ्यो अरे।
यसले भन्छ नि कलालाई सदुपयोग नगरेको भन्छ नि, त्यस्तै यसले पनि आफ्नो कपाललाई अलिकति उस दिएन के, समय दिएन के।
भने नि मैले, मान्छे मात्रै, मान्छेको जन्मस्थान मात्रै नेपाल हो के।
ऊ हेर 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 अर्को निकाल्छ।
अर्काले कति
ल है, ल है, कलाकार है, कला, ल जादुगर। आउ
बिगार्ने बिगार्ने एउटा बेला
होइन हुन्छ
कहाँ बिगारेको देखेछस्?
गोलो बनाएर
ल है, स्कुटर चलाइले नि दामी बनाउँदो रहेछ यसले।
गोलोले त राम्रो हुने होइन के अरे, ए गोलोले नअगाउने होइन के अरे, यसले नअगाउने होइन के अरे, त्यसले अगाउने होइन के अरे, सबैले यस्तै हुन्छ के भन्छ।
यो त होइन, यो त
त्यो त फालेको पछि परिनाङ्गे भए भनेको मान्छे हो नि। यो गाउँमा चाहिँ यसलाई चाहिँ सेगु भन्छ है। यस पोखरा सहरमा बस्नुभएको दिदीबहिनी दाजुभाइ त सबैलाई चाहिँ थाहा हुन्न नि त है। अनि यो चाहिँ कसरी प्रयोग हुन्छ भने चाहिँ यस्तो हुन्छ, यहाँभित्र चाहिँ हामी पस्ने हो अनि योमा चाहिँ टाउको अडिन्छ। यसलाई चाहिँ हाम्रो गाउँको भाषामा चाहिँ सेगु भन्छ है त। जस तपाईँहरूलाई थाहा छैन कि भनेर भनिदिएको। जस कोही कोहीले चाहिँ जस गाउँमा बसेको मान्छेहरूले पोखरा गएर देश विदेशमा गएर यो भिडियो हेर्नु भएछ भने चाहिँ त्यस तपाईँहरूलाई याद आउँछ।
हाल्नु न हाल्नु, केही हुन्न।
हो त्यो दुईवटा पल्टाएर यो हालिदिउँ बहिनी,
ल यहाँ चाहिँ हाम्रो यति धेरै
यहाँ के अरे बाल्टीमा हालिदिउँ।
बाल्टीमा सबै हाल्छौँ नि हो क्या। ए यसरी चाहिँ बाल्टीमा चाहिँ यो हाल्यो भने चाहिँ नरम हुन्छ आन्टी है कि?
यो खाँदियो भने नरम हुन्छ क्या।
नरम हुन्छ के।
नरम हुनको लागि यसरी हालिन्छ गाउँघरमा अहिले। अब हाम्रो त्यति छ। अनि बाहिर बाहिर छ अहिले हामी चाहिँ अब पानी हाल्न जान्छौँ होला।
बस
भोलि रोपाइ हो, त्यही भएर आज चाहिँ पानी हाल्यो भने अलिकति भोलिलाई सजिलो हुन्छ। यस अहिले चाहिँ घाँचो गाउँमा चाहिँ पानीको लास्टै अभाव छ है,
अभाव छैन ले, पानी त परिरहेछ बाबु।
होइन? कुलोमा के
कुलो पनि अझ त हिजो त्यो
बल्ल आजकल त अनि पानी आएको, नत्र त पहिला पहिला त जस पहिलाको भन्दा अहिले चाहिँ लास्टै छ के, नत्र त पहिला पहिला त पानीको त त्यति कहाँ हुन्थ्यो नि त, आजकल त।
पहिला त्यति त
कन्टेको छोरा सानला र सोल्टी हर्का हिजो 2 बजी उठेर गएर अनि म यही नआउने भए त यहाँ त ऊ नहुने सोल्टी भनेर भन्दै थियो सोल्टी हर्काले। तल पुच्छरसम्म मजाले पानी टन्नै हालेछ नि त।
होइन पहिला पहिला, अहिले बल्ल आएको हो क्या पानी त, नत्र त पहिला पहिला त कहाँ यति बेर त।
पहिले थियो 4-5 दिन भयो लगातार पानी परेको क्या।
पहिला पहिला कति मजाले त्यसमा कति धेरै खेतहरू रोपिसक्थ्यो।
आशाको लगभग 17-18तिर त बेसी सबै भ्याउनु थियो कि अब अलिक ढिलै छ आज छ हजुर। त्यो मेसियाको मामा बुर्जुराज मामाको आशाको 15तिर रोप्नु थियो कि अरे मरुवा।
हजुर ल।
ए हाम्रो पालामा त तरुनीहरूलाई समातेर गाडेर
आजकल गर्दा तरुनीहरूलाई त कहाँ छोएपछि त फेरि रुइहाल्ने।
प्यात्त लाएर ठ्याक्क गाडिदिएपछि त त्यो लुङ्गी लाउने कि र प्याट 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 त हिँड्नु नमिल्ने, केटाहरू त जागी लाउने खल्ला सल्ला फाट फुट पुरा नाचेर
पहिला पहिलाहरू त केटीहरू नि खेल्न मान्थ्यो र पो हिलो, आजकल त मान्दै मान्न अनि।
त्यही त। अब आजकल त्यही त नि,
यसरी आउँछ हामी फेरि।
आजकल त धान रोप्नु जाने नि ले त्यो यस्तो सुरबल जागी ला, पहिले सबै लुङ्गी लाउनु थियो र पो, अहिले त लुङ्गी कसैले लाउँदैन ले।
अहिले त आमा बुवाले त लाउनु।
यस्तो कुरा गऱ्यो भने चाहिँ गरे गरे भइन्छ। हामी चाहिँ अब फेरि पानी भर्न के अरे खेतमा हाल्न लागि अब जान्छौँ। ल
यस्तो के हो त्यो बेफुडीको क्या, बेफुडीको जस्तो।
सल्लाह। ओहो चट्याङ दिन्छ हानेको।
त्यो त हो, त्यो बोलेमा
त्यही नै हो, रमाइलो भन्ने चिज चाहिँ गर्नुपर्छ सानोतिनो कुरामा भए पनि।
ल
खै पानी खानु त।
त्यो अरू कुरा छर्दिउँ। चाहिँ एकदम कराकरको समय छ। अनि बिहान अनि काममा जाने, 500 कमाउने, दिउँसो पनि काममा जाने, 1000 कमाउने, यसरी नै बितिरहेको छ। त्यो चाहिँ भ्लग चाहिँ अलिकति बनाउन सकेको छैन।
मेरो बत्तीको त गियर छ नि, हेर्छस्? बत्ती छैन, एक गियर दुई गियर।
2 3 ल त्यही नै, अनि आजको भ्लग चाहिँ यति नै गरिदिन्छु।
ओ यस्तो गर, यस्तो ए अमित अमित।
अहिले एकदम कामको करा गरिसक्यो। ल त्यही नै, अनि आजको भ्लग चाहिँ यति नै गरिदिन्छु। अहिले चाहिँ हामी पानी भर्नलाई जान लागेको खेतमा है त। आजको भ्लग चाहिँ यति नै गरिदिन्छु। जतिजना हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अब पुरा यसरी साथ सपोर्ट देखाइदिनु होला, अझै पनि देखाइदिनुहुन्छ भन्ने अझै आशा छ। आशा नमार्नु होला। हस् त, जय नेपाल, बाई।